बेल छ, खैर छ, साल छ। यी यसलाई साल भन्छ, एउटा मात्रै देखेर भएन, यहाँ तल पनि होलान्।
यो दाउरा हो कि अब खास कसरी बेच्न लागेको, यो अचम्म लाग्यो मलाई त।
दाउरा भन्यो काटेर काटेर गोलियै ल्याएछन् बिक्री वितरण गर्नलाई। कसैको कसैको अनुमति छैन, न चिट दिएको छ न केही दिएको छ, केही छ पुर्जी छ। हामीले पनि ल्याएर अगाडि छौँ। हाम्रो सीता महिला समुदाय वनको मान्छे हो म।
अब के छ तपाईँहरूको माग, के छ खासमा?
हाम्रो माग तिनलाई कारबाही हुनु पऱ्यो। के 15,000को काठ छ त्यो? वन डिभिजनले हेर्नु पऱ्यो, मिडियाले पनि हेर्नु पऱ्यो, सबले हेर्नु पऱ्यो कि त्यो 15,000 काठ छ त्यो एक ट्राली 15,000 दिन्छु म दिन्छु 10।
भनेपछि अब दर्शकवृन्द, कार्य समितिका पदाधिकारी नै तस्करीमा लागे भन्दा पछि अहिले पूर्णिमा सामुदायिक वनका उपभोक्ताहरू डिभिजन वन कार्यालय बाँकेमा आउनुभएको छ।
एकदम एकदम
नेपाल सरकारले सामुदायिक वनको अवधारणा ल्याइसके भन्दा पश्चात सामुदायिक वन हस्तान्तरण स्थानीय जनतालाई चाहिँ दिन्छ। स्थानीय जनताबाट केही कार्य समिति लगायत उपभोक्ताहरूले संरक्षणभन्दा पश्चात त्यो सामुदायिक वन बन्छ। सामुदायिक वनभित्रबाट जुन वन पैदावार हुने चिज उपभोक्ताले पाउनुपर्छ। त बाँकेको डुडुवा गाउँपालिका वडा नम्बर 5 मा रहेको पूर्णिमा सामुदायिक वनका पदाधिकारीहरूले सामुदायिक वनभित्रबाट हुन आउने जुन काठहरू छ अहिले उपभोक्तालाई नदिएर बाहिरै समिलमा बेचेको घटना बाहिर आएको।
समातेर यहीँ ल्याइसकेको छ।
डिभिजन वन कार्यालयमा छ काठ
ए
यहीँ ल्याइसक्नु।
ल्याएछन्। सामुदायिक वनको काठ जानकारी बिना, उपभोक्तालाई जानकारी बिना उहाँहरूले बेचबिखन गर्नुभएको रहेछ। अनि त्यसपछि हामीले पत्ता लगाएर यहाँ डिभिजन वन कार्यालयमा हामीले बुझाइसकेका छौँ। यति प्रमाण भएर पनि 7 दिनसम्म पनि यहाँ कुनै कारबाही सुरु भएन उहाँहरूलाई। उहाँहरू मजाले घरमा बसिराख्नु भएको छ। अनि यहाँहरूले चाहिँ यहाँ हामीले बोलाएको बेला पनि उहाँ उपस्थित भइदिनु भएन। डिभिजन वन कार्यालयको अफिसर, उहाँको नाम के हो थाहा भएन, अनि उहाँ उपस्थित हुनुभएन।
हजुर,
त्यसपछि हामीहरूले उहाँ नगएपछि अनि हामी यहीँ आयौँ। आज हामीहरूलाई उहाँलाई कारबाही हुनु पर्यो। समितिहरूलाई केही पनि कारबाही छैन। अनि खालि एउटा ट्र्याक्टर चलाउने ड्राइभरलाई थुनिएको छ, अनि एउटा ऊ पनि किन्नेलाई पनि थुनिएको छ। अनि किन्नेलाई थुनिएपछि बेच्नेलाई थुन्नु पर्यो कि नै सर?
खासमा काठ तस्करी गर्यो कसले?
समिति कार्य समितिले, हजुर, कार्य समितिले।
कार्य समितिले? अब अहिले त काठ कटान हुनु बेला, छपान भइसक्यो भन्दा कटान भएर घाटगद्दी हुने बेला हो नि त काठ त।
पहिले काटे रहेछन्, अहिले त तुरुन्तै बेचेर रहेछन्, थाहै भएन। हामीहरूलाई जानकारी पनि भएन, कुनै बैठक पनि भएन, कुनै थाहै भएन हामीलाई।
कतिजना उपभोक्ताहरू आउनु भएको छ?
उपभोक्ता हामीहरू सायद 150सम्म होला।
150 जना चाहिँ यहाँ अहिले चाहिँ आउनु भएको छ डिभिजन वन कार्यालयमा।
150।
डिभिजन वनले के भन्छ?
अहिलेसम्म केही सल्लाह नै छैन, केही थाहा नै छैन हामीलाई।
यदि तपाईँहरूले चाहिँ सामान्य एउटा हरियो रुख काटेको भइदिए अहिले के हुन्थ्यो तपाईँलाई?
हामीहरूको कारबाही सुरु हुन्थ्यो, आँसी खोसिन्थ्यो। अनि हामीलाई कति एउटा गाडी एउटा रुख काटेपछि हामीलाई 500 5000 जति 505 रुपियाँ हामीलाई जरिवाना हुन्थ्यो। सानो भइदियो ठुलो भइदियो 5000सम्म हुन्छ। हामीलाई त्यो सबै थाहा छ, यति छ, यति कारबाही छ हामीलाई। एउटा ठुलो रुख काटेपछि 5000सम्म छ, सानो रुख काटेपछि 505 रुपियाँ छ। अनि
अहिले धेरै दिदीबहिनीहरू आउनुहुन्छ वनमा चाहिँ, विशेष गरिकन यी दिदीबहिनीहरूकै कारणले गर्दा सामुदायिक वन जोगिन्छ। हेर्नुहोस्, घरमा रहेका बाख्रा, भैँसी, गाई लगायत चाहिँ थुप्रै पशुजन्य चिजहरूबाटलाई घाँस ल्याउन, घाँस दाउरा ल्याउनका लागि, खाना पकाउने दाउरा ल्याउनका लागि चाहिँ दिदीबहिनीहरू नै जङ्गल जानुहुन्छ। तर दिदीबहिनीहरूले चाहिँ बजार बचाएर राखेको वनमा जुन कार्य समितिका पदाधिकारीहरू नै मिलेर चाहिँ वनमा रहेको काठ तस्करी गरेर चाहिँ अन्यत्र बेचेभन्दा पछि अहिले धेरै
हामीले अब कसैसँग सहमति छैन, दुई चारजना जम्मा गरिएर काठ काटेर कसैलाई थाहा छैन, टरको हिसाबले बेच्ने। यो अहिलेसम्म हाम्रो उसमा कसैको न न्वारनमा गएको छ न पूजामा गएको छ। एक एक ट्राली काठ अहिलेसम्म कसको पूजामा गयो त? न उपभोक्ता हो त्यो, उपभोक्ता होइन त्यो। त्यो काठ तस्करी गर्ने एकजना यहाँ श्यामलाल भन्ने आउनु भएको छ, गाउँकै मान्छे हुनुहुन्छ। उहाँले पहिला गाउँमा सानोतिनो बगाइन सगाइन यताउति लगेर बेच्नुहुन्थ्यो। अहिले उहाँसम्म पुग्नु होला भन्ने हामीलाई पनि थाहा भएन है। अहिले तल सालको छ भने माथिको शिरीषको काठ छ, सिसम होला, त्यो सिसम देखेन, सिरी र सिसम लगभग लगभग
के हो काठ के को सालको हो? त्यो सामुदायिक वनभित्रै चिराएको हो कि गोलिया?
गोलिया हो। काटेर काटेर गोलियै ल्याएछन् बिक्री वितरण गर्नलाई। कसैको कसैको अनुमति छैन, न चिट दिएको छ न केही दिएको छ, केही छ पुर्जी छ। हामीले पनि ल्याएर अगाडि छौँ। हाम्रो सीता महिला समुदाय वनको मान्छे हो म।
अब के छ तपाईँहरूको माग, के छ खासमा?
हाम्रो माग तिनलाई कारबाही हुनु पऱ्यो। तर मैले भनेअनुसार ड्राइभर काम गरी खाने मान्छे हो, ड्राइभरलाई चाहिँ थुन्न पाइँदैन। त्यो थुन्ने बेच्ने जसले कारोबार गरेको थियो, जसको ट्र्याक्टर हो तिनलाई चाहिँ हुनुपर्छ। ड्राइभर बिचरा कमाएर खाने मान्छे हो, त्यसलाई थुन्नु हुन्न, अन्याय गर्न हुन्न। एकछिन तपाईँ बोल्नु होला।
ड्राइभरले कारबाही गर्न हुँदैन। ड्राइभर भनेको कमाएर खाने मजदुर हो, त्यसलाई कारबाही गर्न हुँदैन। जसले काठ तस्करी गरे, जसले बिक्री वितरण गरे तिनले गर्नुपर्छ। वनको मान्छे नमिलिन त तिनले काटेनन्, वन डिभिजनलाई थाहा छैन, समिति पुरेलाई थाहा छैन, कसरी काटे त? तिनको मनमर्जी चल्छ।
राति समात्नु भएको दिउँसो?
दिउँसै समातेको। तिनले ल्याएर घाटगति गरेका थिए। हामीलाई के भयो भनेपछि ल घाटगति गरेका छन्, उपभोक्तालाई वितरण गर्छन्, उपभोक्ताले लग्दाखेरि फिता नापिन्छ। त्यत्रो काठ के 15,000को काठ छ त्यो? वन डिभिजनले हेर्नु पऱ्यो, मिडियाले पनि हेर्नु पऱ्यो, सबले हेर्नु पऱ्यो कि त्यो 15,000 काठ छ त्यो एक ट्राली 15,000 दिन्छ म दिन्छु 10।
भनेपछि अब चाहिँ सामुदायिक वनका पदाधिकारीले यो कानुन अनुसार चाहिँ कारवाही हुनुपर्छ।
कानुन अनुसार कारबाही तिनलाई जेल हाल्नुपर्छ।
के छ, आजभन्दा 3 दिन भइसक्यो भन्नुभयो, कति दिन भयो?
एक हप्ता हुन्ला यो लम्ब्याइरहेछन्, लम्ब्याइरहेछ, कसले लम्ब्याएको छ, के गरिरहेछ त्यो वन डिभिजनले उहाँ मैले सुनेअनुसार कारबाहीको लागि उहाँ राजा उसलाई सब डिभिजनलाई दिएको छ।
एक हप्ता भइसक्यो। डिभिजन वनले के भन्छ?
उहाँको मिलोमतो नभए वन डिभिजनले दिएको छ भने कागज देखाउनु पऱ्यो, उहाँले दिएको छ भने कागज देखाउनु पऱ्यो, होइन भनेपछि उहाँले बेचेको त ल आवश्यकभन्दा बढी थियो, हामीले बाहिर दियौँ भनेर भन्न सक्नु पऱ्यो नि त। उहाँहरूले कागज पनि छैन, 15,000 दिएको छ भनेको छ, मोटरसाइकलमा यसरी बगाइदा ठेकदारले उहाँ रिपोर्ट दिनुभएको छ भनेपछि अहिले यो हो त्यो हो दुनियाँ विभिन्न बाहना गरेर हुन्छ। अहिले ट्र्याक्टर हिँ होला हेरौँ, त्यो फेरि त सालको गोलिया र सिसौको छ, अब उसको के अरे शिरीषको, त्यसलाई सिसौ त भन्दैन, शिरीष र सिसौ एउटै एउटै होला, कलर चाहिँ त्यसै हो, तर सिसौको एक ट्राली छ, त्यो कसैको अहिले बिहा पूजामा अहिलेसम्म गएको छैन सर।
उपभोक्ताले काठ पाउँछन् कि पाउँदैनन् त्यहाँ? जस्तो विवाह भयो, मान्छे मृत्यु भयो, होइन,
कसले एकछिन 5 साइकल भन्छन्, आफै गएर काट्नुपर्छ। 15,000मा एक ट्राली चाहिन्छ भने कसले दुःख गर्छ कि 5 साइकलको लागि? यहाँ।
काठ त धेरै दुई तिनचोटि कटान फटान भयो, 2-3 वर्ष भइसक्यो। अनि दुई तिनचोटि भइसक्यो यो केस परेको त।
तर चोरी निकालेको दुईचोटि भयो, यस्तो चोरी केस परेको, चोरी केस परेको तिनचोटि परेको, अब भित्रभित्र मिलाइहालेँ, अब हामीलाई पनि जानकारी भएन, तर यसपालि हामीले आफै पक्रियौँ यो गाडी यतिखेर उपभोक्ता,
भित्रभित्र मिलाइहाल्छन् सर।
आफै समात्नुभयो तपाईँहरूले?
हजुर उपभोक्ताहरूले नै समातेको।
यिनीहरूले यो यस्तो यो के यो विषय भन्नुपर्दा खास के भएको भनेपछि यो हाम्रो यो जिल्ला वन कार्यालय राजाकोले कटानी आदेश दिइसकेपछि समितिहरूले कटानी सटानी गरेर घाटगद्दीमा ल्याए। त्यसपछि यिनीहरूले त्योभन्दा ओभर काटेर योभन्दा 2-4 ट्राली त त्योभन्दा अगाडि नै यिनीहरूले सप्लाई गरिसकेका रहेछन्। त्यसपछि यो बचेको लास्ट ट्रालीमा हाम्रो उपभोक्ता साथीहरूले थाहा पाइसकेपछि सबैले यो गाडी रोकेर उपभोक्ता हामी स्वयं आफै यहीँ वन डिभिजन कार्यालयमा आएर यहाँ गाडी यहाँ राखेका छौँ। त्यसपछि हाम्रो यो हामी सोध्ने क्रममा लिने मान्छेलाई सोध्ने क्रममा उहाँले के भन्नुभएको छ भनेपछि समितिबाट ल्याएको, हामीले समितिको पदाधिकारीबाट 15,000मा किनेर ल्याएको भन्ने विषयमा छ। हाम्रो त्यसमा यो उसमा पनि आएको होला।
उपभोक्तालाई चाहिँ त्यहाँ काठ बेच्नु पर्दा कसरी बेच्नुहुन्छ उहाँहरूले क्युफिटको आधारमा?
उहाँहरूले उपभोक्तालाई बेच्नु पर्दा त्यो यदि त्यो उपभोक्तालाई बेच्नुभन्दा उहाँहरूले 25-30 हजार रुपियाँ भन्नुहुन्छ एक चट्टाको होइन।
हजुर।
अब ठेकादारलाई चाहिँ उहाँले 30-15 हजारमा दिनुभएको रहेछ। त्यो विषय बल्ल त्यहाँ खुलाएको छ प्रत्यक्ष रूपमा। अनि त्यसपछि भन्नुपर्दा लगत वनबाट जुन लगत दिन्छ उपभोक्ताहरूलाई वितरण गर्ने भने लगत अगाडि नै उनीहरूले बिक्री वितरणको विषय हुनाले यो।